जे पायो त्यही सधैँभरि टिकटक लाइभ आउँछ, खोक्छ, टिकटक लाइभ आउँछ। बिचरा तपाईँको नि जिन्दगी होइन, भरत दाईको नि जिन्दगी होइन, मान्छे होइन? मान्छे भनेको त आज देख्छ, भोलि देख्न सक्दैन कि, भोलि नै मर्न सक्छ कि हामी। किन चाहिँ सधैँ यस्तो दगदगमा बस्ने? मजाले बे गर्न हामी नै आउँछ, हामीलाई नि इन्भाइट गर्न आउँछ हामी, एउटा गाख्री भए नि लिएर आउँछ हामी।
त्यही भनेको म एउटा
अति भयो कि अति भयो।
अब भरत दाई र हाम्रो मिना दिदीको बिहे हेर्न त अब त्यही खोजेको यिनीहरूले त्यही हो क्या।
होइन कि बल हुन्छ मोज गर्ने हो, अब गर्नु कि बिहे मजाले मोज गर्नु, भए मिठै खानु, नभए जस्तो छ त्यस्तै खानु, मोज गर्नु।
जेसुकै होस् बिहा गर्ने हो अब।
गर्नु दाइ गर्नु, म फुल्टी सपोर्ट। म अघि अर्को आइडीमा आएको थिएँ, अहिले यो आइडीमा म कहिले लाइभ नबस्ने मान्छे, धेरै चित्त दुख्यो कि यार, मान्छेको मानवता भनेको हुँदैन भनेको कि कति हो कि। अब त बिहे गर्नु भरत दाइ, मजाले बिहे गर्नु, आउनु काठमाडौँ, हामीलाई नि बोलाउनु, हामी नै आउँछ एक दिन साडी लाएर।
म काठमाडौँमै छु।
होइन कि बिहे चाहिँ मिना दिदीलाई बोलाउनु न काठमाडौँ कि पोखरा जन्ती लिएर जाउँ हामी। जहिले नि त्यो कानुनको कुरा गर्छ, कानुनको कुरा गर्छ, त्यही कानुन न्याय दिलाउनेहरूको त चार पाँचवटा बुढी हुन्छ। अचम्म भने।
उसका दाई भाउजू छन् रे उहाँ, के अरे दाई र दिदी छन् रे सरकारी वकिलमा।
भन्यो नि, यता सुन्नु न दाइ, सरकारी वकिल त्यही उकिलकै बुढी हुन्छ कि चार पाँचवटा, त्यही न्याय दिलाउनेहरू पनि हुन्छ कि चार पाँचवटा बुढी। तपाईँले के संसारले नगरेको तपाईँले गरेको हो त?
म तल झर्छु, फेरि तान्नु ल। म तल झर्छु अनि माथि आउँछु ल।
भरत दाइ, तपाईँले संसारले नगरेको तपाईँले गरेको त होइन नि, सबैले गरेको। न्यायाधीशहरू पनि चार पाँचवटा बुढी हुन्छ कि?
छैन, उसका दाइ र दिदी छन् रे अदालतमा।
जोसुकै होस् के, केही पनि हुँदैन।
मलाई त अनि हाम्रा चाहिँ कोही छैन होला है, हामी चाहिँ लाटा बुङ्गा होला हामी चाहिँ।
कानुन सबैको हुन्छ कि, कानुन सबैलाई हुन्छ कि, कानुनले सबैले हेर्छ, तर सबैको बुढी यार यस्तो त हुँदैन कि भरत दाइ, यस्तो चाहिँ सधैँभरि टर्चरमा यस्तो हुँदैन कि। बिहे गर्नु क्या अब यो असार भयो, साउन, भदौ, मङ्सिरमा त गर्नु बिहे।
मङ्सिरमा गर्छु म, मेरो बर्थडेको दिन गर्छु।
अँ गर्नु दाइ, हामी नै आउँछु। मेरो बुढा पनि एउटा गाख्री लिएर आउँछु हौ दाइजो। अरू बेला सक्दैन क्यारे दाइ सहयोग भनेको त्यही बेला हो।
ल, मेरो मङ्सिर 16 गते, मेरो मङ्सिर 16 गते बर्थडे हो, त्यतिखेर बिहा गर्छु।
गर्नु गर्नु। एउटा कुरा चाहिँ म भन्छु नि, जे जस्तो भयो नि भरत दाइ, जतिसुकै तपाईँको त्यो जेठी बुढीले भन्दा मिना दिदीको मन एकदम सफा छ।
मेरो नेट स्लो रहेछ कि। अनिता भन्ने नामको कोही झुन्डिया छैन हेर त। ए, अनिता भन्ने नामको।
मिना दिदी एकदम ओपनली सफा हो कि तपाईँलाई मिना दिदी धेरै
नै
अनिता?
छैन।
साँच्ची खेल होइन, रियली कुरा हो।
अनिता छैन, पूजा छ, परदेश छ, अनि नम्रता छ, तारा छ।
रहन्दै, रहन्दै, भइगयो, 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 भइगयो।
अब चुप लाएर बिहे गर्नु भरत दाइ, तपाईँको यो काण्डै मसिन हराउँछ। यो बिहे नगरेर बिहे गर गर भन्ने कराएको हो कि?
यो बिहे गरेपछि आनन्द हुन्छ क्या, कसैले पनि किचकिची गर्दैन, आनन्द हुन्छ।
पुरै सिद्धियो। यो बिहे गर बिहे गर भन्ने भुग्यो हो। अनि तपाईँको त्यो बहिनी छ नि उता बस्ने, त्यसले नि माइती भन्ने भोलि ढोग्न आउँछ कि, त्यसको त झन् के भन्नु, भ्यालु छैन।
त्यो खातिनीको त कुरै नगरौँ न यार, त्यस्ता बेइज्जतीको छ।
होइन, मान्छे हुन्छ, दाजुबहिनीको झगडा हुन्छ, तर त्यतिसम्म अति चाहिँ नबोले नै हुन्थ्यो कि, यता पछाड उता पछाड, बरु चुप लाएर बिहा गर्नु कि। यो टिकटक लाइभ जतिसम्म आउनु कति
होइन के, जन्म दिने बाउआमा पनि दुश्मन हुन्छन् क्या कुनै बेलामा, होइन? तर आफ्नै दाइलाई त्यस्तो गर्ने त एउटा अति नै हो क्या। यो कस्तो सोच, कस्तो दिमाग हो क्या यो मान्छेको है।
यस्तो कि सुन्नुहोस् न, यस्तो कि उहाँ आफै मिना दिदीको बुढा खोसेर त्यहाँ नगएको भए उसले एउटा दुईवटा शब्द भन्ने कुरा सही हो, होइन? तर आफै खल्टोमा पसेको छ, अनि त्यो खल्टोमा पसेको मान्छे उफ्रेर काम छैन क्या।
त्यही त नि।
त्यो पारु भन्ने त्यहाँ गएर कराएको छ, कुन चाहिँ पारु रहेछ जाउ त, नत्र म त्यसको अफिसमा जान्छु। त्यहाँ गएर
तपाईँको सानियामा पारु हो, तपाईँको सानियामा पारु।
त्यही पारु हो।
अँ।
त्यसको अफिसमा फोन गर्छु अब म। त्यसको अफिसमा फोन गरेर म त्यसलाई
भरत दाइ, यता सुन्नु, मैले भनेको कुरा मान्नु होइन, कसैले कुन्नी नगर्नु, कसैले के नगर्नु, चुप लाएर बिहे गर्ने प्रोसेसै चाल्न के बरु सिधै हो।
त्यो पनि हो।
टन्टै साहब।
रोडमा हिँड्ने कुकुरहरूलाई अब घरमा ल्याएर पालेर के घरपालुवा कुकुर बनाउन त धेरै टाइम समय लाग्छ, त्यही पनि बन्दा नि बन्दैन क्या त्यो, जति तालिम उ गरे पनि हुँदैन।
टोक्नेले एक दिन जस्तो नि टोक्छन् क्या।
डिम्पल कान्छी उद्गम।
हो भने बिचरा।
के बारम्बार नामले एउटा न्यु के त्यसलाई त के टटाउँदा न्यु के न्यु न्यु भयो नि त। मभन्दा अगाडि पनि भरतका त धेरै गर्लफ्रेन्डहरू थिए नि त, उसकै बहिनीले स्वयं मलाई कति भनिरहेको हुन्छ, कति धेरै स्वयं त्यही घरमा ल्याएर राखेको पनि हो के यसले।
हो।
अनि उसँग चाहिँ ट्याग नले मसँग बारम्बार ट्याग गरेकी छे, ट्याग गरेकी छे, रकेल भनी छे, कहिले कहिले चाहिँ त्यो जनावरहरूको नाम लिएर बसेकी छे, कहिले के नाम लिएर बसेकी छे। थुई, एउटा संस्कारी परिवारको माइतीको इज्जत फाल्ने, कोहीको इज्जत फाल्ने, भुत्रा बुढी भन्न, अझ बुढो भन्न लाज पनि लाग्दैन, कस्तो लाज नलाग्ने।
होइन कि मिना दिदी, यस्तो के तपाईँ त रखेल भयो, तपाईँले सक्नेले गर्यो, उसले देखेको छैन, त्यो चाहिँ के भएको त? किन किन घुकेको त नि, किन आएर तडपेको नि टिकटक लाइभमा?
ल
होइन के चाकमा उम्लो हाल्ने धेरै छन् के, चाकमा उम्लो हालेपछि त्यो हुन्छ नि त अनि।
माथि तर होइन, यो त ट्रकवाला रहेछ, मलाई होइन।
बिचरा आफ्नो दुःख गरे खाएर भए मिना दिदी त, मिना दिदीको एकचोटि ग्रह चाहिँ राम्रोसँग पन्छौ न मिना दिदी, जो राम्रो बनाइ 2-3 दिन त्यहाँबाट त्यसले नि पुच्छर हल्ला नि हिँड्छ तपाईँले।
अब लाउँछु म मैले गोलो होला भनेर
अब त्यही गर्ने कि भरत दाइ, तपाईँ त एउटा सरकारी कर्मचारी हो नि त है, तपाईँ त एउटा के अरे नेपाल सरकारको एउटा नुन खाएको हो नि त, तपाईँ त कुनै कुरा पनि कमी नहुने मान्छे हो नि त।
तल कुन गोलो होला र माथि लाउँला भनेको
अहिले धनले कमी होला, मान्छे सपोर्ट दिन कमी होला, एक दिन तपाईँको दिन आउँछ कि भरत दाइ?
होइन, छोडिदिनु, राख्दैन ल, लाउँछ भने नानीले लाओस्।
म त देख्छु मिना दिदीले तपाईँलाई फुल्ली सपोर्ट गर्नुहुन्छ कि, तर तपाईँले एउटा कुरा के मान्छेको कुरा
आउ त म गर्छु, टेन्सन नगर।
तर लाउनु जाँदैन र नि लगाइदियो।
सुनेर मिना दिदीको कुमायो भने तपाईँले दुःख चाहिँ पाउनुहुन्छ।
अहिले मलाई सबै उसैले त गरिरहेछ नि यार। मलाई मेरो खाना, मेरो यहाँको ग्यास चुलो सब लिएर गएको यसले। अनि ठुलो कुरा गर्छ, मेरो भएभरका भाँडा साँडा सब यसले छोडिदिएको भाँडा यति होला हेर, यहाँ यही घरमा छ ल हेर्नु, यही हो ल,
अनि मिना दिदीलाई तपाईँले बिहे गर्नु भएन, अरू बिहे गर्नु भने तपाईँले धोका पायो, दुःख पायो, के अरे पायो भन्ने सोचिनु हुन्छ कि भरत दाइ?
यही दराजको घरमा छ ल। नाइ नाइ, म त मैले भनिनँ म।
ल ल, म त साथ त दिन्छु त, दिन्छु।
कसम मिना दिदी, म पनि एउटा फ्यामिली होइन कि
अब मलाई ल लैजाओस् त, ल लैजाओस्, चौकी लैजाओस्। म भरतलाई एमोल सुन न एमोल, म भरत साथ दिन्छु दिन्छु दिन्छु। ल ल लाओस् त, ल ल दिन्छु म।
बिहे गर्नु कि मिना दिदी बिहे गर्नु, बरु घुम्टो सुम्टो सबै हामी किनिदिन्छौँ, साडी किनिदिन्छौँ।
अब झन् हिजोका दिनसम्म के एनमोल सुन न, अब झन् हिजोका दिनसम्म त झन् मेरो अब को को मैले एउटा अब होस्, अब आफ्नो परिवार छ, फ्यामिली छ भनेर बस्थेँ। अब म उसको सिन्दुर लाएर हिँड्छु। ल ल नाप नाप success नाप न।
Good good good
ल अब म भोलिबाट लपक्कै सिन्दुर लाएर हिँड्छु अनि बाबा भनेर लाग्छु, लेख्छु लेख्छु टिकटकमा पनि।
good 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 good
ल के गर्छस् तैँले सक्सेस?
है गुड।
ल अब हो, ल सिन्दुर हालेकै हो, हो के रे?
होइन भरत, यता सुन्नु, यता सुन्नु मिना दिदी, दिन सायद हेरेर भरत दाईले एउटा सिन्दुर किनेर कोरियर गरेर पठाउनु कि उता पोखरामा, अनि लाउनु भरत दाईले किनेर जस्तो हुँदैन कि सोध्नु
छ फोटो लिएर हिँडेकी छेस् होइन? फोटो लिएर हिँडेकी छ कि एमोल? यसले फोटो लिएर भिडियो लिएर हिँडेकी छे, फोटो लिएर हिँडेकी छे ठाउँ ठाउँमा गर्दै। ल हो, ल म हो बुढी नै हो। ल बुढी तैँले बनाइदिइकिस्, म हो भोलिबाट म लपक्कै सिन्दुर लाएर म उसको नामको नाम जपेर हिँड्छु।
लगाइदिनु हो हो गुड
अहिले हामीले हिन्दी हिरोनीले रेखाले कस्तो सिन्दुर लाएर हिँडेको छ, मरे पनि सिन्दुर लाएर बसेकी छैन, सिन्दुर लाएर बसेकी छ नि, मरे पनि बुढा मरे पनि सिन्दुर लाएर बसेकी छ नि।
हो हो त
हाम्रो के अरे उसको भन्छन् सबैले, अमिताभ बच्चनको भन्छन् नि, म पनि भर्दैको लाएर हिँड्छु। ल के गर्छ यस्ता? ल ल लैजा लैजा लैजा
ल सही हो, सही हो है।
लैजा ल
लाउनु
ए हो ल।
लैजा ल ल लैजा। हाम्रो रेखाले हिन्दी हिरोनीको रेखाले त आफ्नो बुढा मरे पनि त, बुढा मरे पनि उसले चाहिँ मरे पनि उसले हिँडेकी छ नि त, अमिताभ बच्चन सिन्दुर लाएर हिँडेको सबैले भन्छन्।
होइन कि
ल म पनि भर्दैको लाएर हिँड्छु। अब ल लैजा, अब जान तयार छु म। 6 वर्ष के म 15 वर्ष हामी जेल बस्न तयार छौँ। ल लैजा त, त्यही खोजी कि तैँले?
हो त गुड
ल ल जा अब तैँले गरेको भर है फेरि यो तेरै खानदानले तेरा जति पनि तेरा झेलमा गएर बस्छन् नि तेरा मान्छेहरू हो, तिनीहरूले गर्दा बाध्य भएँ म आज भन्नलाई, बुझिस् नि? म आफ्नो गरेर खाएको मान्छे त भएन। अब ल म हो, ल ल जा, ल लैजा जा, गइहाल जा, क्लिप लैजा। के हुने नि डोना, यहाँ दिनभरि बसेर मेरो उम्ला उम्ला काटेर बस्ने के त टटौरीले? अब त आफ्नो गरेर खाए हुन्न भन्न डोना यार।
हो त
आज पनि बुकी छे, भोलि पनि बुकी छे, आफ्नो पुरो सम्हालेर बस्न सक्दिनँ। ल अब त हो, ल अब त हो, अब त हाम्रो दुइटैले फोटो राखेर बस्छौँ। ल के गर्छस् तैँले टटौरी?
फोटो होइन दिदी, सँगै दुईजनै बस्नु पर्यो क्या, त्यही हो खोजेको नि त्यही हो
अब आउँछ यहीँ, म यहीँ सरुवा गर्न ल्याउँछु। ल के गर्छस् तैँले टटौरी?
हो।
हो टटौरी, सरुवा हुँदैछ टटौरी।
अनि काण्डै सिद्धियो कि भरत दाई?
तेरो बुढा लावारिसलाई, तेरो बुढालाई चाहिँ लावारिस भएको बुढालाई मैले सम्हालेको छु। ल जा, कानुनी रूपमा गए पनि बोल्न तयार छु म, बुझिस् त?
हो हो गुड हो
बोल्न तयार छु।
ल यहीँ ल्याउँछु म। ल के गर्छेस् तैँले? फोहोर गन्दामा हालेर गइस्, म राजा बनाएर म रानी बनाएर हिँड्छु। म ऊ राजा बनाउँछु, म रानी बनेर हिँड्छु। ल सक्छेस् दाजु लाउन सक्छेस्?
हो।
100%। ल।
सक्छेस्? तैँले चाहिँ फोहोरको घुको लिडमा हालेर फोहोरमा हालेर हिँडिस्, म राजा बनाएर हिँडाउँछु, म रानी हुन्छु। सक्छेस्?
एउटा कुरा के मिना दिदी, एकछिनको तपाईँ कुल हुनु ल। एउटा कुरा के, यति माया गर्ने आफ्नो लोग्ने श्रीमान श्रीमती भन्ने कस्तो हुन्छ, दुःख पर्दा सुख पर्दा हरपल हर साथमा साथ दिने होइन र? पैसा भए नि नभए नि। अनि भरत दाइलाई त्यस्तो बिजोग गरी हिँडेर त्यत्रो बदनाम गरेर सोसियल मिडियामा आएर त्यस्तो गर्ने, उसले अहिले पसल गरी खान्छु भन्ने मान्छे त मजाले छोराछोरी पालेर गरी खाएर देखाउनु पर्छ कि भरत दाई किन खोक्नुपर्छ? मेरो छोराछोरी यस्तो भनेर कम्मरमा पटुकी बानी बानी कराएको छ कि त्यो त कानुनपट्टि गइसक्यो भने ठुलो बोल्छ, कानुनले केही गर्दैन भरत दाई।
केही गर्दैन मलाई थाहा छ।
त्यही पनि यहाँ त सामाजिक सञ्जालमा भन्न पाइन्छ। एउटै खौटेको यसरी कानुनले पनि अदालतमा गइसकेपछि केस अदालतले पनि यसरी खौटेको देखे मात्रै बल्ल कि मबाट भरतको बच्चा जन्मे मात्रै बल्ल मलाई केस लाग्छ। अब त लाउँदैन।
ए दिदी, एउटा कुरा के, बच्चै जन्मिने के भयो त? भरत दाईकै जन्मियो त नि, बिहे गरेकै हो, हिँडेकै हो, के चाहिँ हुन्छ?
लु छु अरे त म पाउने छु अरे र भरतको बच्चा छ अरे मलाई क्याचन् त नि त्यसो भए अचम्मै ल क्याचन् त नि यिनीहरूले।
केही नि हुन्न दिदी, अब त बिहे गर्नु
के गरे त नि, के नापे त नि, यसका माइती आएर के नापे त नि, ढ्यास्स ढ्यास्स। बरु मेरा माइती भए पनि पूजासँग गए पनि आज मेरो माइतीमा ल्याएर मलाई रानी बनाएर राखेछ नि मेरो माइतीले। सकुन् त्यस्तो गर्न सकुन् न, सकेछन् फुर्ती मेरोमा। मसँग दाज लाउने, मलाई चाहिँ चरित्रहीन भन्ने, मलाई चाहिँ ल हो त रखेल हो तेरो बुढीको त, के गर्छस् त तैँले, सक्छस् त तैँले गर्न? ल जान त कानुनी पाठमा गएर त्यही बुढोलाई चाहिँ बेइज्जत गरेको छ, खाते पाते राँडीको छोरो यस्तो उस्तो भने त्यही बुढोलाई भन्ने, अनि त्यही बुढोलाई चाहिँ गरेर बस्ने। चाहिन्न भनेपछि चाहिन्न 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 हामीलाई त, बुझिस्?
हो त,
चाहिन्छ भने चाहिँ त्यो मान्छे फोहोरको गिद्दामा होस्, घुको लिडमा दबेर बसोस्, निकालेर पनि राजा बनाएर हिँड्ने मान्छे म हो। फुर्ती लाउँछेस् के तेरो पोइ के अरे जे जस्तो भए तापनि एउटा हिङ नभए नि हिङ भएको टालोको तेरो बुढो, बुझिस्?
हो त।
इज्जत फाल्ने काम नगर, बुझिस्? खाना नदेला अरे, लाउन नदेला अरे, उसको पनि बेला आउँछ त, समय आउँछ त।
अँ
अनि बेइज्जत गर्ने बस्नेलाई बस्ने, आफ्नो बुढोको बेइज्जत गरेर बस्ने। र एक दिन खाना दिएन अरे, यत्रो 15 वर्ष 16 वर्ष के छोरी पाएर बसी त्यस्तो नि हेर्नु पर्दैन त नि। अनि छोरी त्यही छोरी पाउने त्यही बुढो प्यारो, अनि त्यही बुढो प्यारो, अनि अहिले एक दुई चार पैसा कमाउनु बित्तिकै अनि पहिला भागिदिने, अनि पोकै बोकेर हिँडिदिने, र अनि फेरि मलाई ल्याएर जोडिदिने।
यस्तो नि के, अब त बिहे गर्नु मिना दिदी।
होइन कि पोका बोकेर पानी परेकोहरू पोका बोकेर हिँड्छन् के।
हो, त्यो चाहिँ हो। पोकाहरू तुन्तुरोहरू बोक्न जाने अलिक खप्पिसहरू बोकेर हिँड्छन्, यस्ताको भर पर्नु।
हो रहेछ। अब यही बोल्दाखेरि अब यही बोल्दाखेरि अब यही नराम्रो हुन्छ। हो अरे पोकै बोकेर आएको अरे, उसैको नन्नाले भने त हो, हामीलाई पनि भने हो, पोको बोकेर आएको अरे, खोलामा बसी के अरे, अनि त्यस पछाडि चाहिँ अनि उसले लिएर आएको अरे त। अनि अब भनेको कुरा भन्ने हो। ल लैजाओस् त, ल अब त म त कानुनी रूपमा त गर नि, ल लैजाओस् त, यसरी नै गरेर बोल्छु। जान परे बरु दुइटा कोचिन्छ, यो नि कोचिन्छ, म नि कोचिन्छु।
उम्।
कति गरेका होइनन्। मलाई रखेल भन्ने, मलाई यो मोटोपनलाई पेट लएर कता लएर सुताउँछ भन्ने, मलाई जनावरको नाम लिएर बोल्ने, यहाँ रेकर्ड छैन मोबाइल।